काठमाडौँ महानगरपालिकामा अनेक बखेडा र झमेलाले निरन्तरता पाउने क्रम जारी छ। शुक्रबार पनि यस्तै परिदृश्य देखिए। 6 महिनापछि बल्ल तल्ल बसेको कार्यपालिका बैठकमा मेयर बालेनले 1 मिनेटमै सकिएको घोषणा गरिदिए। असार 10 गतेभित्र आइसक्नुपर्ने बजेट काठमाडौँ महानगरपालिकाको आन्तरिक विवादकै कारण अलपत्र अवस्थामा पुग्यो। बजेट समयमै आउन नसक्दा केहीले स्वतन्त्र मेयर बालेन्द्र शाह बालेनलाई काम गर्न नदिएको आरोप समेत लगाइरहेका छन् भने केहीले मेयरको स्वभावकै कारण यस्तो स्थिति सिर्जना भएको भन्ने गरेका छन्। जे जस्तो स्थिति भए पनि स्थानीय तह स्वायत्त र सरकारको काम नै गर्ने भएकोले बालेनले सबैलाई मिलाएर लैजानु पर्ने र महानगरको नेतृत्व गर्ने जिम्मेवारी लिनुपर्ने हुन्छ। जुन कुरा बालेनबाट हुन नसकेको भन्दै महानगरभित्र आलोचना हुने गरेको छ। कतिपयले बालेनको सल्लाहकार समूहले खडा गरेको घेराका कारण पनि समस्या आएको आरोप लगाउने गर्छन्, तर यसको सत्यता भने सार्वजनिक रूपमा आएको देखिन्न। विवादका बीच चलिरहेको बैठकमा महानगरपालिकाको बजेट भने यही 29 गते ल्याउने भनेको छ। कार्यपालिका बैठकका लागि तयार गरिएका 24 प्रस्तावमा मेयर बालेनले शुक्रबार बसेको 40औं नगर कार्यपालिका बैठकमा बजेट पेश हुने दिनको प्रस्ताव गरेका हुन्।
एजेन्डामा 24वटा गएको भए पनि आज एउटा मात्रै एजेन्डा राख्ने कुरा भएको छ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सम्बन्धमा मिति चाहिँ 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 मा 25 अर्ब 11 करोड रुपैयाँ बराबरको सीमा निर्धारण गरेको छ। यस्तोमा महानगर प्रवक्ता नवीन मानन्धर पनि बजेट आउने समयसीमा बाहेकको विषयमा बोल्न चाहेको देखिन्न।
असार मसान्तभित्र 82-83 को बजेट ल्याउनु पर्ने थियो र त्यो बजेट ल्याउनको लागि आज नगर कार्यपालिका बैठक हो र आजको कार्यपालिका बैठकबाट हामीले यही असारको 29 गते बिहान कार्यपालिका बैठक बस्ने र चाहिँ दिउँसो 2 बजे चाहिँ नगरसभा गर्ने गरिकन आज हामीले यो बैठक टुङ्ग्याएका हौँ र आज गर्नुपर्ने काम पनि यही नै हो। त्यस कारणले गर्दाखेरि गर्नुपर्ने काम गर्नको लागि भएको निर्णय भएको कारणले गर्दाखेरि लम्बिएको समयलाई चाहिँ हामीले तोक्नु मिल्दैन।
तानातानपछि शुक्रबार बसेको कार्यपालिकाको बैठकले असार 29 गते बजेट ल्याउने निर्णय गरेपछि महानगरपालिकाका प्रवक्ता मानन्धरले महानगरपालिकाले असार मसान्तसम्म बजेट ल्याइसक्नुपर्ने दायित्व पूरा गरेको बताए। बजेटमा पूर्वाधार, सामाजिक विकास, आर्थिक विकासलाई जोड दिएर बजेट ल्याइने महानगरले जनाएको छ। अन्ततः झुके बालेन। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई उपस्थित भए। कार्यपालिका बैठक नै नडाक्ने दावी गर्दै आएका बालेनले अन्ततः गुरागाई सहितको बैठकमा सहभागी भएका हुन्। उसो त बालेनले अन्तिम समयमा पनि गुरागाईलाई बिदामा बस्न वा बैठकमा उपस्थित भएको स्थिति सिर्जना गर्न खोजेका थिए, तर काङ्ग्रेस एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले अड्डी कसेपछि बजेट ल्याउनकै लागि भए पनि बालेनले गुरागाई सहितको बैठकमा उपस्थिति जनाएका हुन्। गुरागाईमाथि काठमाडौँ टावर निर्माणको क्रममा अनियमितता गरेको आरोप बालेनले लगाउने गरेका छन् भने गुरागाईले आफूलाई पहिले बालेनले नै निर्देशन दिएपछि काम गरेको तर अन्तिममा आएर आफ्नो बदनाम गर्न खोजिएको आरोप लगाउने गरेका छन्। यस्तोमा संघीय सरकारले पनि काठमाडौँ महानगरपालिकामा कार्यकारी प्रमुखको रूपमा अर्को व्यक्तिलाई पठाउन नमान्दा लामो समयसम्म विवाद अल्झिएको थियो। 6 महिना लामो समयसम्म महानगरमा कार्यपालिका बैठक बस्न समेत सकेको थिएन। यसरी घटनाक्रम विकास भएपछि अन्ततः बालेन बैठक आह्वान गर्न सहमत भएका हुन्, तर उनले 1 मिनेटभन्दा छोटो बैठक राखेर 29 गतेसम्मका लागि नयाँ योजना बनाउने गरी बैठक सारेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।